हेलो, नमस्ते, गुड मर्निङ एभ्रिबडी। म डेभिड शर्मा दिपेश। म अहिले चाहिँ बिरामी छु होइन, अलिक हिजोभन्दा धेरै सुधार आएको छ र मेरो सम्पूर्ण फेसबुकमा रहनुभएको मित्रहरूलाई चाहिँ म केही नेता तथा कलाकारहरूको क्यारिकेचर लिएर आएको छु। यहाँहरूले मेरो अब शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हुनुहुन्थ्यो। जे होस् ठिकै छ, अहिले मेरो प्रेसर लो भएको थियो, आज धेरै धेरै सुधार भएको छ, म ठिक हुँदैछु। अब म यहाँहरूमा चाहिँ केही नेता तथा कलाकारहरूको क्यारिकेचर गर्न गइरहेको छु। अस्वस्थ छु, कोसिस गर्छु है, अन्यथा नलिदिनु होला, कृपया हेरेर प्रतिक्रिया दिनुहोला। सबैभन्दा पहिले म पाँडेको क्यारिकेचर गर्न गइरहेको छु।
हेलो, नमस्ते, के छ नि तपाईहरूको हल्ली चल्ली? मारी के गर्दै हो नि आज भोलि? यो जयन्ते नारायणलाई दुई फर्याङ हान भन्दैछ मेरो दाहिने दिमागले। बाबु जयन्त नारायण, तिमी कहाँ छौ? आँखा पनि देख्दिन।
धेर हाम्रो नोचा त के काका, अहिले झिँगा फुत्तै पस्छ अनि थाहा पाउँछौ। अलिक अस्वस्थ छु है, त्यही भएर फर्ममा छैन। अनि त्यत्तिकैमा अब यता हर्के हलदारले चाहिँ भन्छन्,
अब मेरी त आफ्नी बाटी छे लाउरे बा, तपाईँ त बुढो हुनुभयो भन्छ। बुढो नभन्न भन, बुढो हुनु भनेर मर्छ। तिमी बुढालाई बुढा नभनेर के भन्दै जस्तो लाग्छ हाँ?
अब म चाहिँ हरिबहादुर, मलाई चिन्नु होला, यसो गरे कसो होला? हेलो, तपाईँहरूको के छ खबर? मेरो चाहिँ बर्थडे आउँदैछ, तपाईँहरूले विस गर्नु होला। है, यसो गरे कसो होला? अब मैले अरू भन्नु के पनि छैन। है।
खड्काजी, तपाईँको त्यो एक चरण अङ्ग्रेजी भजन सुनौ त।
बल्छीजी, कन्फर्म हो?
कन्फर्म हो खड्काजी, सुनौ न।
बल्छीजी सुन्नुहोस् है त, यहाँ कस्तो राम्रो स्वर छ हेर्नुहोस् त। गाई चोटारिन्छ टुङ टुङ, गाई चोटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ। यो चाहिँ स्लो मोसनको गीत भयो है खड्काजी।
हजुर हजुर।
अब यसको ऱ्याप पनि छ, ऱ्याप सुन्नुहुन्छ?
सुनौ न त।
गाई चटारिन्छ, गाई चटारिन्छ, यहाँ यहाँ तरुनी देख्दा मन बटारिन्छ, मन बटारिन्छ, मन बटारिन्छ। यो मन बटारिन्छ, मन बटारिन्छ भन्न चाहिँ तपाईँको कब्जियत छ भने फुट्टै जान्छ। उँभोबाट जानु छ भने जान्छ, उँधोबाट पनि जान्छ।
अब चाहिँ तपाईँहरूलाई म केही नेताहरूको चाहिँ गर्न गइरहेको छु। जे होस् सबैको मिल्दैन, म केही कोसिस गर्छु है त। स्वर्गीय नेताहरूको मदन भण्डारी, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला र गिरिजा प्रसादको सबैको मिल्दैन, अलिक म अस्वस्थ छु, सक्दिनँ र पनि प्रयास गर्छु है त। सुरुमा म मदन भण्डारीको कोसिस गर्छु। दुनियाँमा पुँजीवादी प्रतिगामी स्यालहरूको सायद कमी छैन होला। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। आज मदन भण्डारीलाई किन खोलामा हालियो, कसले खोलामा हालियो, यसको जाँचबिन कुनै सुन्ड मुसुन्डले गर्न सकेका छैनन्। बाहुबलीलाई कटकपले किन खोलामा हाल्यो, यसको सबैले जाँचबिन गर्न थालेका छन्। अब कृष्णप्रसाद भट्टराई के हुनुहुन्छ?
बुवा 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 त बोल्नुहुन्छ, तपाईँलाई चाहिने खोलामा हाले, मलाई चाहिने खाल्टोमा हाले, आखिर हिसाब बराबर बुवा त बोल्नुहुन्छ। गिर्जा बाबुले 48 सालमा मेरो भाग खोजेर खाएका होइनन्, बुवा त बोल्नुहुन्छ।
हेर्नुहोस् किचोनजी, हेर्नुहोस् भनिसकेपछि हेरिराख्नुहोस्। पोलिटिक्समा कसैलाई भाग लाइँदैन, जसले सक्छ कोचेर खाने हो। यस सम्बन्धमा चुचिलको पनि केही एक्सपिरियन्स हुनसक्छ, अनुभव हुनसक्छ।
अब मेरो त्यत्रो अनुभव के पनि छैन। अब पोलिटिक्समा अनुभव गरौँला भनेर भने बाथरुममा टिप्रिहालेँ, सँगसँगै हुनु पाइयो। अब अरू के अनुभव हुनु, बिहा नगरेको मान्छेको के अनुभव हुनु।
यो त स्वर्गीय हुनुभएको नेताहरूको मैले प्र्याक्टिस गरेँ है। अब अलिक बिरामी छु भने जस्तो चाहिँ ल्याउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
अब स्वर्गीय हुन बाँकी रहेका नेताले के भन्नुहुन्छ? सबभन्दा पहिला बाबुराम भट्टराई।
अबको निकास आर्थिक विकास, विकास र समृद्धि छ हाम्रो पालोमा। अब नयाँ शक्ति नयाँ शक्ति भन्नुहुन्थ्यो, अब के हो नयाँ शक्ति भन्ने कुरो बुझ्नु जरुरी छ। अब जसले जे भने नि नयाँ शक्ति भन्दा नि सङ्घीय समाजवादी शक्ति हुँदै राजाको शक्ति नै ठिक हो भन्ने कुरो हाम्रो ठम्मै हो। अब यो नागरिकता विधेयक चाहिँ फिर्ता हुनु पर्यो। यदि फिर्ता भएन भने जे पनि हुनसक्छ भन्ने कुरो हाम्रो ठम्मै हो र यही गर्नुपर्छ भन्ने कुरो हामीलाई लागिरहेको छ। हेर्नुहोस्,
अब प्रचण्डजी के भन्नुहुन्छ?
अब निश्चित रूपमा हामी अहिले माने बडो नौलो र जटिल मोडमा उपस्थित भएका छौँ। माने बाबुरामजीको कुरो पनि मलाई बेठिक हो जस्तो त लाग्दैन। माने निश्चित रूपमा टुटफुट र विभाजनले माने हामी कसैलाई पनि फाइदा पुग्दैन भन्ने निश्चित रूपमा मेरो ठम्मै हो।
अब मोहन वैद्य के भन्नुहुन्छ?
चिज के हो र भन्दा शहीदको सपना जनताको भावनामाथि पोलेर हिँड्नेसँग पार्टी एकता हुन सक्दैन भन्ने कुरो स्पष्ट छ।
यो चाहिँ मोहन वैद्य हुनुभयो। अब नारायणकाजी के भन्नुहुन्छ? झगडा मात्र गर्ने भा संविधानलाई क्रियान्वयन पनि गर्ने भन्ने विषयमा अगाडि बढ्नुपर्छ नि भन्ने मेरो भनाइ हो। अब यसमा माधव नेपाल के भन्नुहुन्छ त? वास्तवमा भन्ने हो भने छलफल गरेर बहस गरेर पनि निष्कर्ष निक्लेन भने प्रधानमन्त्रीज्यूको राजीनामा माग्नुपर्छ। धेर हल्ला नगरौँ, अहिले ह्याङ हुन्छ, ह्याङ भइसकेपछि ल्याङ हुन्छ। त्यसैले झगडा नगरौँ, बेलैमा खानपानको व्यवस्था मिलाएर एउटा रिसोर्टतिर छिरौँ। अब चित्रबहादुर केसी के भन्छ?
अब नखाउँ भने चाहिने दिनभरिको शिकार, अब खाउँ भने चाहिने कान्छो बाउको अनुहार भने जस्तै अब सङ्घीय गणतन्त्र नेपाल न हाम्रो देश नेपालमा टिक्नै सक्छ, न टिकेको नि छ। अब सङ्घीय गणतन्त्र चाहिँ कस्तो भन्दाखेरि बिग्रेको रेडियो चाहिँ नि सिकारु मिस्त्रीलाई दिए जस्तै नै हो। त्यसैले खबरदार छ, सङ्घीय गणतन्त्र चाहिँदैन, देश टुक्र्याउन पाइँदैन। मेरो अवधारणा के हो भने हामीले भोजनसहितका धेरै वार्ताहरू बस्यौँ, तर सबैको अर्जुन दृष्टि किन यो मासुमा मात्र जान्छ मैले अहिलेसम्म बुझ्न सकिरहेको छुइनँ। त्यसैले तपाईँ हामी ठन्डा दिमागले सोच्ने बेला भएको छ।
मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मलाई तजबुज लागेर आउँछ। होइन, के भन्नुहुन्छ? अब ठन्डा दिमागले सोच्ने भए गएर फ्रिजभित्र छिरे भइगयो नि। मान्छेलाई यहाँ देश विकास निर्माण कत्रो गरौँ भन्ने योजना छ। हुनु त एउटा नेपाली उखान छ नि, अब कसलाई के को धन्दा, कसलाई के को धन्दा, अब घर ज्वाइँलाई खानाको धन्दा भयो त, त्यस्तो कुरा नगर्नुहोस्। खाना कसले खाएको छैन? घुस प्रकरणमा खाएकै छ, महाअभियोग प्रकरणमा खाएको छ। हुनु त अर्को उखान पनि छ, खान्न खान्न लोकोचार, खाए पाथीचार बन्थे, त्यस्तो कुरा नगर्नुहोस्, हो कि होइन?
यो ओलीज्यूको हो। अब रामचन्द्रजी के भन्नुहुन्छ?
होइन, अब दिदी दाजु तथा भाइ बहिनीहरू होइन, म चाहिँ नि नेपाली कङ्ग्रेसको होइन वरिष्ठ नेता बोल्दैछु होइन। अहिले चाहिँ अब हामी चाहिँ एउटा सरकार ढाल्ने खेलमा चाहिँ यहाँ नेकपाका साथीहरू लागिरहेछन् होइन। अब हाम्रो काङ्ग्रेसको माग चाहिँ नै एमसिसी पास गरौँ भन्ने हो होइन। ओलीजी पनि यसमा ओके हुनुहुन्छ होइन, तर यहाँ प्रचण्डजी लगायत अरू साथीहरू चाहिँ एमसिसीको विरुद्धमा उत्रिनु भएको छ होइन। त्यही भएर चाहिँ यो एमसिसी चाहिँ अब मेरो एजेन्डामा चाहिँ राष्ट्रको लागि राम्रो छ, तर अरूले चाहिँ नि राष्ट्रघाती भन्दैछन् होइन। त्यही भएर चाहिँ नि यो एमसिसी चाहिँ पास गरौँ नि भनेर म जोड दिन्छु। अब नेपाली कङ्ग्रेस पार्टी भनेको चाहिँ निकै राम्रो पार्टी हो। मलाई साथीहरूले चाहिँ प्रधानमन्त्रीको खेलमा चाहिँ नि अब होइन 18 चोटि चाहिँ नि स्ट्राइकर बनाएकै हुन्। अब चाहिने कुरो मैले गोल गर्नै नसकेकै हो। रामजीले उत्ताने बनाउनु भयो, कहिले झलेजीले बनाउनु भयो, अब कहिले माधवजीले, सबैले उत्ताने बनाउनु भयो होइन।
अब यस्तै छ, रमाइलो छ बा। अब जो यहाँनिर नेकपामा चाहिँ अहिले ठुलै खेल भइरहेछ, एकदम रमाइलो छ बा।
अब शेर्बा देउवा के हुन्छ?
अरे यार तपाईँलाई यार के भने यार, नेपाली कङ्ग्रेस यार थोरै यार माओवादी जस्तो यार फुटेर फेरि एमाले टालेपछि यार पार्टी यार, ए 7 सालबाट उठेर पार्टी यार, लेबर लडे पार्टी यार, चिप्रो लडे पार्टी यार, खालि अर्का पार्टी कुरा गरेछ यार, आफ्नो पार्टी कुरा गरेछ यार। तपाईँले यार सोच्नु पऱ्यो कहिले यार, कहिले कहिले नेपाली कङ्ग्रेस यार चाहिँ अब माओवादीसँग चाहिँ अब हामीले चाहिँ भुइँ टेकेर चाहिँ कुरो स्थायी तौरमा चुनाव लडेर यार आफ्नो पार्टी कुरा गर्छ यार, आफ्नो पार्टी कुरा गर्छ, खालि अर्का पार्टी कुरा गरेछ यार। अब चुनाव आउने यार 18 महिना यार, अलिक नेपाली कङ्ग्रेस एजेन्डामा यसो बोल्नु पऱ्यो यार, कस्तो कुरा गर्छ यार, गर्ने कहिले यार, गर्ने कहिले।
अब म बिरामी छु, अब त्यति चाहिँ फर्ममा चाहिँ छैन। सम्पूर्ण मित्रहरूले अब हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आगामी दिनहरूमा पनि तपाईँहरूको प्रतिक्रियाको आशामा छु, फेरि लिएर आउनेछु। अहिले अलिकति म अस्वस्थ छु, अस्वस्थको बावजुद पनि यहाँहरूमा चाहिँ मैले अब केही यस्तो पस्केर ल्याएको छु, त्यो अब हेरिदिनु होला भन्ने चाहिँ मेरो एउटा आश पनि हो, कामना पनि हो, होइन। अब यति भन्दै म अहिले फेसबुक लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।